यहाँनिर चाहिँ स्ट्याचु छ। यहाँनिर चाहिँ राति अब यहाँनिर चाहिँ रातबाट आज प्रोग्राम चाहिँ यहाँनिर हुने रहेछ। हाम्रो छिमेकी मान्छे हो, सँगै काम गर्ने मान्छे। आज छुट्टी। आम्मामा, यस्तो पुरै गेट त नि कडा सजाएको रहेछ नि त। यस्तो त थिएन त, यो सालदेखि पो यस्तो हुन थालेको रहेछ त यता नि। हेर त। त्यहाँ हामी त्यहाँनिर पर्खेको आधी घन्टा एक घन्टा भइसक्यो र पनि एउटा बस चढी आएको छैन होइन। बस चाहिँ रुङ्दा रुङ्दा। सो यो भयो हाम्रो रङ्गशाला यहाँ इटहरीको। हामी चाहिँ रङ्गशालाभित्र आइसक्यौँ यहाँनिर। Hello guys, welcome back to my new vlog. So मेरो भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ अब छठको दिन छ होइन। छठको दिन अब घरमा कामसाम सकेर चाहिँ अब जस्ट अब चाहिँ निक्लिन आँटेको। आज चाहिँ अब जस्ट इटहरी जाने। इटहरीको मन्दिर छ भने मन्दिर पनि छ अनि यहाँ दाइ पनि छ एउटा। सो दाइले पनि बोलाइरहेको छ अनि उहाँ जानुपर्ने छ भनेर के कस्तो हुन्छ आज रातिको। सो उहाँ जाने। अब यहाँ गएर चाहिँ सिधै पहिले चारपाने गएर त्यहाँ भाइ पनि छ, भाइलाई लिएर त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ उहाँनिर बिरिङमा अलिकति त्यहाँ हेर्ने के कस्तो भइरहेछ त्यहाँ हेरेर त्यसपछि हामी जान्छौँ सिधै इटहरी। के कस्तो हुन्छ आजको दिन, के कस्तो हुन्छ होइन, अब भरे राति थाहा हुन्छ। सो म त्यहाँ चारपाने दाइकोमा आइसकेँ भर्खरै होइन। सो त्यहाँनिर चाहिँ साथीसँग गफ गरिरहेको थिएँ बाटोमा। छ भने एउटा टेम्पो आयो, त्यहाँदेखि चढेर म चाहिँ त्यहाँदेखि आइहालेँ। आएर त्यहाँनिर अब दाइकोमा भर्खर आइपुगेँ। यहाँ चाहिँ अगाडि दाइको घर छ। सो म चाहिँ दाइकोमा आएर सो अब त्यहाँ जान्छु। त्यहाँ गएर चाहिँ अब भाइ चाहिँ यतै आएको छ हिजो। त्यहाँबाट चाहिँ भाइलाई लिएर चाहिँ बाहिर म चाहिँ उतातिर जाने। अब एकछिनमा जस्ट अहिले एकछिन अब आराम गर्छु किनकि त्यहाँ काम धेरै छ। सो एकछिन आराम गरेर त्यसपछि चाहिँ अब एकछिनपछि हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि। अब यहाँदेखि त बसमा जानु पऱ्यो होइन, किनकि साधन छैन। सो चारपानी चोकदेखि चाहिँ उता बस चढेर त्यसपछि जानुपर्ने हुन्छ हामीले। सो म चाहिँ चारपानीमा आएर पनि बसेर पनि त्यहाँदेखि निस्किसकेको भर्खर होइन, घाम चाहिँ पुरै लागिरहेको छ। सो हामी त्यहाँदेखि निस्केर अब यहाँ भाइलाई चाहिँ अब देखाउनु मिल्दैन किनकि त्यो लजाउँछ, लास्टै लजाउँछ। त्यसैले उसलाई चाहिँ लिनु मिल्दैन किनकि ऊ एकदम लजालु छ पुरै होइन, पुरै लजाउँछ। त्यसैले लिँदिनँ उसलाई चाहिँ। म जान्छु यहाँदेखि चारपानीबाट त्यहाँ बस चढेर चाहिँ हामी एकचोटि बिरिङ गएर त्यहाँ हेर्नु परेछ के कस्तो लागिरहेको छ त्यहाँको माहौल चाहिँ के कस्तो छ त्यहाँ गएर हेर्ने। त्यो एकछिन त्यहाँदेखि छिरेर चाहिँ हामी निस्केर सिधै अब इटहरीतिर लागिहाल्ने किनकि टाइम लाग्छ। त्यहाँदेखि चाहिँ अब जान्छौँ सिधै। सो जाउँ इटहरी यो बिरिङमा के कस्तो भइरहेको छ त्यहाँ गएर एकछिन हेरौँ, त्यसपछि हामी लाग्ने। सो हामी चाहिँ यहाँनिर बिरिङ आइपुग्यो जस्ट भर्खरै। सो यहाँनिर चारपानी चाहिँ निस्किने उहाँ चाहिँ बस चाहिँ भेट्यो एउटा। सो त्यहाँबाट त्यहाँ आएर चाहिँ भर्खरै आइपुग्यो। गेट यहाँ छ, रेडी छ। यहाँदेखि चाहिँ पहिले चाहिँ उतापट्टि थियो, सो अहिले चाहिँ यतापट्टि रहेछ बनाएको छ। यता आम्मा उतापट्टि छ स्टेज त अहिले त होइन। सो अहिले चाहिँ आम्मा यता पनि गेट उता पनि गेट छ, सबतिर छ त नि। सो हामी चाहिँ आइपुग्यो यहाँनिर। कता छ हाम्रो दोकान? भित्र त नि।
ओ मेरो त जुत्ता छ त, मलाई पानी ट्याक्दैन त।
मेरो त म त खाली खुट्टा छु, त जुत्तै छैन। सो हामी आइपुग्यो जस्ट यतातिर छ। सो पहिले चाहिँ त्यो साइडतिर थियो, अहिले चाहिँ यो साइडतिर बनाएको छ। यतातिर चाहिँ कताबाट छ बाटो? यताबाट छ। हाम्रो चाहिँ यतातिर चाहिँ यस्तो छ पुरै, आम्मा सबतिर लाइटहरू हाल्दै गर्छ। सो अगाडि चाहिँ स्टेज छ हाम्रो वहाँ पर। सो हामी चाहिँ आइसक्यौँ यहाँनिर पेरिङमा खोलामा पुरै छिरिसकेको छौँ। यस्तो घाटहरू बनाइरहेको छ सबतिर, माइक साइक लगाएर ठाउँ ठाउँमा माइकहरू लगाएको छ। सो हाम्रो दोकान चाहिँ यहाँ रहेछ। खोजेर खोजेर हाम्रो दोकान भेटिसक्यौँ। सो हामी चाहिँ आफ्नो दोकान हेरेर पनि यतातिर होइन, त्यहाँ अलिकति बोनी पनि गरिदिएको, 10 रुपियाँको बोनी गरिदिएको अलिकति होइन, मान्छे ग्राहक खोजेर। सो त्यहाँ बोनी गरेर पनि म चाहिँ यता साइडमा आइसकेँ यतातिर हेर्न।
त्यही पनि आफ्नै गरिनँ होइन।
र पनि आफ्नो चाहिँ गरिनँ, अब आफ्नो दोकानमा आफू किन गर्नु होइन, उताबाट अरूकोबाट त गर्ने हो। त्यतातिर चाहिँ पुरै माला साला लगाएर एकदम ओइ खतरा बनाएको छ त, खतरा बनाएको छ त अनि पुरै माला साला लगाएर यत्रो परसम्म आम्मामा के परसम्म रहेछ नि त होइन। सो उहाँ परसम्म रहेछ। हामी चाहिँ यहाँनिर जहाँ पुग्दा पुग्दै त गर्ने रहेछ त अनि। सो भयो यो यता भयो। सो हाम्रो यता भयो स्टेज। सो यहाँनिर चाहिँ स्टेज रहेछ। यहाँनिर चाहिँ राति अब यहाँनिर चाहिँ रातबाट आज प्रोग्राम चाहिँ यहाँनिर हुने रहेछ। सबतिर आम्मा यहाँ आइज एकछिन। के छ हजुर,
ठिक छ।
कताबाट आइपुग्नु भयो?
आइपुग्यो नि हौ घरदेखि नै।
घरदेखि नै? कुन हो तपाईँहरू? उता
यो दुइटा छ, दुइटा तिनवटा।
यो दुइटा हो? ए हाम्रो छिमेकी मान्छेहरूलाई भेट्यो यहाँनिर आज। के छ, सबै रेडी भइसकेको? अब
रेडी भयो, अब फुल सजाउन बाँकी छ, फुल आउँदैछ।
फुल आउँदैछ, के छैन। जो कता जाने अब? हाम्रो छिमेकी मान्छे हो, सँगै काम गर्ने मान्छे। आज छुट्टी?
आज के अब एकछिन फुलफुल सजाउने
ए, हामी पनि यसो अलिकति घुमघाम गर्न आएको यहाँनिर।
रमित हेर्ने है।
रमिता हेर्नु, रमिता यस्तै रहेछ आजको। अब सुरसार हुँदो रहेछ।
अब भरे भरे दामी हुन्छ, अहिले त अब भर्खर सजावट सुरु मात्रै हुँदैछ।
के पर्सन पुर्याउने
लु अगाडि बढ, अगाडि बढ भनेको भिडियो गरिदिन्छु।
पूजा गरेको बेलामा दामी हुन्छ भरे। 4 बजी 5 बजी।
यस्तै छ हाम्रो यताको चाहिँ होइन। ल लाग्यो हामी बिस्तारै बिस्तारै। अब
अलिक साह्रो बोल्न, कहाँ बिस्तारै बोलेर हुन्छ होइन।
तैँले मै हुँदैन, तैँले हुँदैन, म आफै पक्र्छु।
म जा कस्तो दामी देखिरहेको छ मलाई झन्।
हाम्रो यता चाहिँ आम्मामा यस्तो पुरै गेट त नि कडा सजाएको रहेछ नि त। यस्तो त थिएन त, यो सालदेखि पो यस्तो हुन थालेको रहेछ त यता त नि। हेर त, यस्तो त थिएन त यार। यसो त के भएको अनि भव्य छ त नि। ओए पुगिँदैन परसम्म, हामी फर्किनुपर्छ होला। फर्किने? फर्क्यो। म सो यस्तै हो यताको चाहिँ, हामी चाहिँ फर्किन्छौँ किनकि निकै परसम्म छ, त्यहाँसम्म पुग्न सकिँदैन। सो हाम्रो अब यतैतिर अब यस्तै हो होइन, अहिले त त्यति रमाइलो हुँदैन, सो भरे रमाइलो हुन्छ। सो अहिले चाहिँ यत्तिकै भर्खर तयारी भइरहेको छ अहिले चाहिँ। कता खाने? यहाँ खाने?
खाइदिनु न जाने यहाँ पाउँछ, यहाँ
आइज, यहाँ खाइदिउँ। पाउँछ, यहाँ पाउँछ, यहाँ पाउँदैन होला, यहाँ छैन होला। आइज न यहाँ। सो हामी चाहिँ खानुपर्ने हुन्छ यहाँनिर। सो हामी त्यहाँबाट अब निस्किनु पर्ने हुन्छ होइन, किनकि हामीलाई निकै पर जानुपर्ने छ। यहाँनिर के घुमघाम गरी हेरिसक्यो, यहाँनिर कस्तो के कस्तो हुन्छ यहाँ पुरै हेरिसक्यो हामीले चाहिँ। त्यहाँदेखि चाहिँ अब हामी चाहिँ निस्किन्छौँ, निस्केर चाहिँ अब इटहरी जानुपर्ने हुन्छ, किनकि त्यहाँ पुग्न पनि टाइम लाग्छ। त्यसले अब बेलामा निस्किनु पऱ्यो, यहाँदेखि बेलामा निस्केर चाहिँ बेलामा पुग्नु पऱ्यो, वहाँ गएर अनि त्यसपछि घुमघाम पनि गर्नुपर्ने छ, किनकि हामीसँग टाइम छैन। भोलि फेरि फर्किनु पनि पर्ने छ। आज गयो राति घुमेर भोलि फेरि फर्किनु पर्ने छ म चाहिँ। त्यसैले बेलामा जाने, बेलामा गएर, बेलामा जाने, बेलामा गएर उता गएर अनि घुमघाम गर्ने।
एकै सासमा बोली
आम्मा उयो पुरै बढेछ त पानी त अहिले त। सो केही छैन यताको बिरिङको अब आजको यस्तै हो, रमाइलो यत्तिकै हुन्छ होइन, यस्तै हो। अब एकचोटि चाहिँ बिरिङ आइँदैन, अर्कोचोटि अब अर्कोचोटि अर्को साल आइन्छ होला भयो भने। अब आज चाहिँ जान्छु उताको इटहरीकै हेर्छौँ के कस्तो छ उताको आज। अब दाजुलाई भने चाहिँ राम्रै हुन्छ भने सब त्यहाँ जान्छु, के कस्तो हुन्छ। सो हामी पनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ के कस्तो हुन्छ उहाँको माहौल। सो हामी चाहिँ त्यहाँबाट निस्केर बाटोमा बसिरहेको छौँ अहिले। त्यहाँनिर चाहिँ अब बस जस्ट बस कुरिरहेको छौँ, बस आउँदै होला अगाडिबाट होइन, बस आउँदैछ। सो एउटा बस हेर्छौँ, सो त्यो बसमा चढेर चाहिँ हामी जान्छौँ यहाँदेखि चाहिँ। पुरै अल्छी लागिसक्यो, गली पनि सक्यो पुरै, यहाँनिर घाम पनि यस्तो लागिरहेको छ कि पुरै घामले गर्दा चाहिँ पुरै गली पनि सक्यो यहाँनिर। सो एउटा बस आइरहेको छ, यो बस चाहिँ सब खाली रहेछ भने चाहिँ यो बसमा जानुपर्ने हुन्छ, नभए चाहिँ अब अर्को बसमा खाली छ कि यो त लाँदैन पनि होला, यो बसले त लाँदैन पनि होला। हामीले चाहिँ एकदम खाली बसमा रोज्नुपर्ने हुन्छ, किनकि अब धेरै पर जानुपर्ने छ, त्यहाँबाट त उभि उभि जानु मिलेन। त्यसले अब एउटा खाली बस हेर्ने, बसेर आरामले जाने। त्यहाँ हामी त्यहाँनिर पर्खेको आधी घन्टा एक घन्टा भइसक्यो र पनि एउटा बस धरी आएको छैन होइन। बस चाहिँ रुङ्दा रुङ्दा यहाँनिर त्यो एउटा बस आउँदैछ, त्यो बस त सायद खाली भयो त्यसमा जाँदा हुन्थ्यो होला होइन। अब हामी त्यहाँ पर्खिरहेको छौँ आधी एक घन्टा भइसक्यो, बस्दा बस्दा मलाई अल्छी लागिसक्यो हामीलाई। यहाँनिर बाटोमा बसिसक्यो, यहाँनिर त्यत्रो बसहरू गइसक्यो होइन, तर सब प्याक, एउटा पनि खाली छैन। अब यो एउटा बस आउँदैछ, यता एउटा बस आइरहेको छ। सो यो बस खाली भयो भने चाहिँ यसमा जानुपर्ने हुन्छ हामीले, नभए त अब यो पनि गइहाल्छ होइन। बस चाहिँ आउँदैछ, प्याक छ त्यो पनि। आमामा नजाउँ होइन, त्यही त त्यो बस पनि प्याक रहेछ। आमामा उयो खाली थियो त पछाडि
धरान गयो नि त यो त।
धरानको। आमामा आज त हाम्रो त दिन चाहिँ आज यहीँ कट्छ जस्तो छ होइन। बिहानदेखि बस्दा यहाँ बस्दा बस्दा यहाँनिर अल्छी लागिसक्यो हामीलाई, तर केही छैन, हामी पर्खिन्छौँ। यस्तो छ गाडी यस्तो आइरहेको छ, पुरै प्याकमा प्याक आइरहेको छ गाडीहरू चाहिँ।
गाडीले पनि हप्काएर जान थाल्छ क्या। उयो खाली छ कि क्या हो? यसमा यसमा। फाइनली बस भेट्यो, बसमा चढ्यो बल्ल बल्ल होइन। सो यहाँदेखि चाहिँ अब हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ अब लाग्दैछौँ आफ्नो यात्रातर्फ। त्यहाँनिर लगभग त्यहाँनिर चाहिँ आधी घन्टासम्म त्यहाँनिर पर्खिनु पऱ्यो हामीले। त्यहाँ आधी एक घन्टासम्म पर्खेर चाहिँ जस्ट एउटा बस चाहिँ भेट्यो, खाली खाली आरामले बसेर जान पाइयो। सो अब यहाँदेखि जान्छ हामीहरू, यहाँदेखि अब जान्छौँ हामी चाहिँ आफ्नो यात्रा। अब यहाँ चाहिँ आरामले बसेर पुरै होइन, सुतेर सिंहहरू लिइरहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ अब। सो हामी चाहिँ कहाँ आइपुग्यो थाहा छैन यहाँनिर होइन। बस्दा बस्दा हाम्रो चाक दुइसक्यो र पनि पुगेको छैन अहिलेसम्म चाहिँ। सो अझै कति टाइम लाग्छ थाहा छैन हामीलाई चाहिँ, किनकि अब ठाउँको नाम थाहा भए अलिकति भन्दा हुन्थ्यो होइन। तर ठाउँको नाम पनि थाहा छैन। यो कोही गोठ गाउँ के भन्ने ठाउँ रहेछ। ए गोठ गाउँ पनि पुग्यो कि छैन?
होइन, गोठगाउँ
छैन, अझै गोठ गाउँ पनि पुगेको छैन। अझै टाइम छ हामीलाई चाहिँ पुग्न होइन।
गोठगाउँ पुगेपछि त के छैन आइहाल्यो नि।
त्यही त, अब गोठ गाउँ पुगेपछि पुगिन्छ, तर अझै पनि निकै टाइम लाग्छ जस्तो छ। हेरौँ कि कति टाइम लाग्छ।
खोइ कहाँ छ? पुरै जाउँ न पुरै।
क्या बसिरहेछ है? ए
यता त पो यता पो लागेको रहेछ यार।
ओइ यहाँ पो रहेछ त।
म त गाउँलाई बोलाउँछ यार, तिमीहरू साइड लाग्यो। अब म पहिला काम गर्नु बेला के कि
के हो ल। सो हामी चाहिँ अहिले यहाँनिर जाँदैनौँ, भरे रातितिर जान्छौँ होइन, यहाँनिर आउँछौँ। सो एकदम रमाइलो हुने रहेछ आज।
नम्बर पो छैन यार ममा त्यत्तिकै।
सो पहिले त्यहाँ दाइलाई गएर भेट्नुपर्ने छ, त्यहाँ गएर त्यसलाई दाइलाई भेट्ने, त्यहाँदेखि त्यसपछि अब त्यसलाई भेटघाट गरेर अनि भरे राति त्यहाँनिर आउनुपर्ने हुन्छ हामीहरू। सो अहिले चाहिँ अब त्यहाँनिर दाइलाई चाहिँ फोन गरिसकेको छु, सो आउँछ अरे, बाहिर लिन आउँछ अरे। सो अनि त्यहाँ जान्छौँ, त्यसलाई लिएर अनि त्यसपछि भरे राति यसो खानपिन गरेर त्यसपछि आउनुपर्ने हुन्छ हामी त्यहाँ। सो अगाडि यता एउटा मन्दिर पनि छ, सो यो मन्दिर पनि भरे देखाउँछु, भरे राति देखाउँछु। सो अहिले चाहिँ अब टाइम छैन किनकि त्यहाँ जान्छु पहिले। सो हेर्दै गर्नु होला। सो बल्ल बल्ल हामी चाहिँ आइपुग्यो यहाँनिर। त्यहाँदेखि चाहिँ अब अलिकति हिँडेर जानुपर्ने छ, हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। र त्यहाँसम्म चाहिँ बल्ल बल्ल ल्याइदियो गाडीले होइन। सो अब यहाँदेखि चाहिँ अब त्यसलाई फोन गरेको छु, त्यसलाई बाहिर बाहिर आउँछु भने चाहिँ त्यसले सो अहिलेसम्म बाहिर चाहिँ आएको छैन। अब त्यसलाई अब कतिखेर आउने हो। हाम्रो चाहिँ अब बसको भरमा त अगाडि गइयो, अलिकति धेरै धेरै अगाडि पुगिदिएछ होइन। अब फेरि हिँड्नै पऱ्यो यहाँनिर, अलिकति हिँडेर जानुपर्ने भयो यता कहाँसम्म हो अब रङ्गशालासम्म। सो आउँछ दाइ लिन आउँछ, त्यसपछि अब जानुपर्ने हुन्छ। नभए त हामीले ठाउँ साउँ देखेको छैनौँ कहाँनिर हो, कहाँ हो के हो। सो यता चाहिँ एउटा सानोतिनो पेट्रोल पम्प रहेछ होइन। केही छैन, हाम्रो अब हिँडेर हिँडाइ चाहिँ दह्रो आज हुन्छ जस्तो छ, किनकि हामी यहाँ रङ्गशालाबाट भरे अब फेरि त्यो खोला जुन खोला देखाएँ मैले तपाईँलाई, त्यो खोला जानुपर्ने हुन्छ हामीहरू फेरि। सो यो भयो हाम्रो रङ्गशाला यहाँ इटहरीको।
के
हामी चाहिँ रङ्गशालाभित्र आइसक्यौँ यहाँनिर। सो अब दाइ चाहिँ अहिलेसम्म भेट भएको छैन, त्यसले चाहिँ आउँदैछ अहिलेसम्म चाहिँ। यो चाहिँ रङ्गशाला रहेछ। आमामा साह्रै गोरु
ल ल
साह्रै गोरु पर्छ त्यो त। कता जानु अब? यतै घुम्नु अब? सकिँदैन, हामीले पर्खेको पर्खेको यहाँनिर रङ्गशालामा घुमेको घुमेको छु यहाँनिर। सो यस्तै हो इटहरीको रङ्गशाला चाहिँ यही हो पुरा। उहाँ माथि बसेर हेर्न मिल्ने रहेछ फुटबल चाहिँ। के फुटबल हेर्नु जाने? जाउँ। के छैन हाम्रो यताको यस्तै छ। अब अगाडि चाहिँ अलिकति राम्री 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 मान्छेहरू बसिरहेको जस्तो छ। अगाडि चाहिँ गएर यसो बोलचाल गर्नुपर्छ जस्तो छ।
हाम्रो रङ्गशाला चाहिँ कुन
सो हामी चाहिँ बाहिर निस्केको यहाँदेखि चाहिँ होइन, किनकि अगाडि यतातिर भित्र चाहिँ छैन अरे, यता बाहिर छ अरे। सो भाइ चाहिँ आउँदैछ अरे लिन। सो भाइ आउँछ लिन, त्यसपछि जानुपर्ने छ, किनकि वो गलिसकेको छ, उसको रुम कतिखेर पुगेर आराम गर्नु भइरहेको छ हामीलाई चाहिँ। जस्ट उसको रुम जाने, त्यसपछि एकदम आराम गर्ने भरेसम्म चाहिँ, किनकि भरे राति पनि हिँडाइ चाहिँ डर हुन्छ जस्तो छ। यहाँदेखि उहाँ पुग्नुपर्छ हामीहरू। ल अब एकदम जाने बित्तिकै पुरै अब आरामले सुत्ने, आराम गर्ने। यो चाहिँ कलेज, यो हराएको विद्यार्थीहरू होइन, यिनीहरू हराएको विद्यार्थीहरू यिनीहरू चाहिँ। सो हामी पनि हराए जस्तै भइरहेको छ यहाँनिर होइन, कहाँनिर आएको छौँ थाहा छैन, यो चाहिँ भित्रभित्र आइरहेको छौँ। सो अब भाइ कहाँदेखि निस्किन्छ थाहा छैन। सो हामी आइपुग्यो यहाँनिर।
नामको मात्रै दाजु।
के हो यहाँ? सो हामी आइपुग्यो यहाँनिर बल्ल बल्ल यत्रो लामो हिँडेर। सो अगाडि चाहिँ भाइ लिन आएको छैन, अगाडि आइसकेको छ भाइ चाहिँ। के रे ओए होए, के छ अरे?
ए लल्ले बच्चा।
कुन लदी अरे लदी?
कुन हेर ल एकछिन थामिदिलो।
को कुन जाब लाग्यो? रुम छ न? रुम छ।
म कहाँमा छु नि?
कुना काम?
नेपाल।
रुम आमा छोड्दैन, कुना रुम देखाइदिएन आमा गलेको छ त।
रुम त यहाँ गाह्रो हुन्छ। हाम्रो खोज्छ यहाँ।
सो हामी चाहिँ यहाँनिर दाइको रुममा आइसक्यो होइन, आएर चाहिँ अहिले बसिरहेको छौँ जस्ट।
मच्छरहरू छ।
सो भाइले चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई यहाँसम्म चाहिँ छोडिदियो। यहाँ आएर चाहिँ अहिले गले पुरै गलिसक्यो, निकै किन निकै पर छ भाइको रुम चाहिँ, दाइको रुम चाहिँ। सो भाइले चाहिँ पुऱ्याएर त्यो ड्युटी गयो, दाइ आउँदैछ। सो त्यो आउँछ कतिखेर आउँछ। सो आज हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। सो अब अर्को भिडियो चाहिँ अब भरे राति चाहिँ अब अर्को भिडियो आउनेछ। सो आज चाहिँ अब अहिले चाहिँ यति नै हो। सो आजको भिडियो चाहिँ यति नै। त्यो नेक्स्ट भिडियो वेट गर्नु होला।